ठेठी भालुले गर्न गऱ्यो नि, हातै खाइदियो, औँठै खाइदियो, कानै च्यातिदियो। अब
कसरी भेट भएको त्यतिखेर झ्याप्पै भालु?
भालु अर्काले हान्यो होला, मरेन। त्यहाँबाट म भैँसी खोज्न गएको, झ्यापै आयो नि।
उहाँ जङ्गलमा भालुसँग लड्दै जङ्गली भैँसी पाल्ने गुरुङ गोठालो बा हुनुहुन्छ। लड्नुभयो एकछिन त भालुसँग।
है 1 घन्टा चाहिँ हामी लड्यो पाखुरामा समातेर। त्यहाँबाट चढाउने मान्छे कोही छैन, आफूले चाहिँ पाखुरो चाहिँ आफूले समात्दैछ। त्यहाँबाट घोजेर चाहिँ कोबर चाहिँ यत्रो
तपाईँले त्यतिखेर भालुलाई नजितेको भए त भ्याउँथ्यो।
भ्याउँछ सिद्ध्याउँथ्यो त्यसै।
1 घन्टासम्म जङ्गलमा डरलाग्दो भालुसँग लडेर भालुलाई जितेपछि पनि उहाँको भैँसी पालनको यात्रा 68 वर्षको उमेरसम्म चलिराखेको छ
मैले 36-37 वर्ष जति भयो यसरी यो चाहिँ भैँसी चराएर 37 वर्ष भयो रामै।
है। अझै कति वर्ष हिँड्न सकिन्छ होला त बुवा भैँसीको पछि लाएर?
मनले त रहेछ अझै 9-10 वर्ष शरीरले के गर्छ,
धान्ला?
धान त छ अरे गुल्टिएर भने गुल्टियो भने गयो।
उहाँसँग 30-35 वर्षको जङ्गलमा जङ्गली भैँसी पालेको अनुभव पनि छ।
घरमा बस्यो भने म त एकछिन बस्दैन, सबै काम गऱ्यो गऱ्यो हो, घरमा बसिरहनु मन लाग्दैन क्या म त। ए कति चिया बस्न मन लाग्यो, एकछिन बस्नै मन लाग्दैन, हिँडेको हिँडे
कामै त्यही छ नि त, बानी नै पऱ्यो त।
भन्यो नि। एकछिन बसेपछि खस खस लागिहाल्छ।
जङ्गलमा जङ्गली भैँसी कसरी पालिन्छ र भैँसी पालेर गोठालोको जीवन कसरी चल्छ त भन्ने बारेमा आजको भिडियो हाम्रो केन्द्रित हुनेछ।
वर्षा सार्ने टाइममा छोरो आउँछ, आमा चाहिँ गोरुको चाहिँ दुध तताउने, घिउ तताउने, महीको रोटी बनाउने, पाडोको बगाएर सर्ने, म चाहिँ भैँसी खोज्ने, घाँस काट्ने, दाउरा टिप्ने, ड्युटी त्यही।
बाको ड्युटी त्यही भयो। भैँसी कहाँ छन् थाहा हुनु पर्यो बालाई, दुहुने बेलामा खोजेर ल्याउनु पर्यो।
भैँसीको त ल्याउनु पऱ्यो, फेरि दुहेपछि फेरि घाँसमा हालेर जानु पऱ्यो।
भनेपछि भित्रको काम आमाको, बाहिरको काम बाको।
बाहिरको काम मेरो।
अहिले चाहिँ हामी लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिका वडा नम्बर 1 को यो बेसीमा छौँ। जम्मा गरेर कति छन् गाई भैँसी गर्दाखेरि
100वटा छ होला बाबु।
है?
गाई भैँसी गरेर बाख्रा साख्रा गरेर 100वटा छ होला जम्मा।
अनि यति धेरै भैँसी जङ्गलमा खुल्ला आकाशमुनि कसरी पाल्नुहुन्छ बुवा तपाईँहरूले?
पुरा जङ्गल छोडिदिनु बाबु, पुरा दुहुन मात्रै बाँध्ने सबै जङ्गल। बर्खामा त दुहुने बेला भएपछि आफै आउँछ बाबु, खुरु खुरु जङ्गलबाट।
जङ्गलबाट
अहिले त खान्की छैन, के छैन, त्यसै धुलोमा लडिरहेछ।
जङ्गलमै बस्छन्, जङ्गलमै खान्छन् है बुवा?
जङ्गलै बस्छ, जङ्गलै त्यहीँ सुत्छ बाबु। बाघले त्यहीँ खान्छ, बाघले खान्छ धेरै ज्यादा।
है भैँसीलाई जङ्गली भैँसी भन्ने कि नभन्ने त?
जङ्गली भैँसी भने यो यहीँ
जङ्गलमै त बस्छ है।
जङ्गलै बसेर जङ्गली भैँसी भन्नु पऱ्यो नि।
यतिखेर मात्रै हो यता आउने।
यतिखेर मैले अब जङ्गल जङ्गल अब यो माघदेखि पछि त जङ्गल हो, जङ्गलै हो अब।
अब उहाँको गोठ बिस्तारै गर्मी लागेपछि यो बेसीबाट फेरि उकालो लाग्दै लाग्दै लेकसम्म पुग्दछ। ल बाको पर्स निस्क्यो है, अब हजार हजारका पत्ता निस्किन्छ। आज त छोरी चेलीबेटीलाई दान गर्ने दिन हो नि त बा, होइन?
हो, पैसा भए त
पैसा एउटा पाडो दिन्न, ल लैजाऊ यो एउटा भनेर। ल कति भेटियो दिदी?
नपुगी त भोलितिर माग लाग्ने।
कति पाउनुभयो खै?
यति
ए 5वटा 100 हो। झ्याप्प ल ए भइहाल्यो नि आजलाई।
यही भए त।
ल
अर्कोलाई दिनुपर्ने होला नि।
यसरी यसरी नाति नातिनाले छोरा बुहारी छोरीहरूलाई यसरी आफूसँग भएको बेला खुरखुर दिन पाउँदैन, मजै हुन्छ नि होइन बा?
दिनु पऱ्यो त अब कोही कसले दिने, आफै दिनु पऱ्यो नि।
त्यही त। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। आउनुहोस् अब उहाँसँग गरिएको यो कुराकानी हेरौँ। कर्णबहादुर गुरुङ बुवा नमस्कार।
नमस्कार।
खाना खाएर मजाले घाम तापेर बसियो छैन बुवा?
खाना खाएर मजाले घाम तापिएको छ।
हामी बिहान आउँदाखेरि त तपाईँ घाँस लिन जानुभएको रहेछ।
घाँस लिनु गएको थियो।
कति बजे उठ्नुभयो, के के भ्याउनु भयो बा आज काम?
7 बजे उठेर 6 बजे उठेर बाबु घाँस काट्यो, भैँसी खोज्यो बाबु, बाबु हैरान छ।
चिया खायो।
चिया उठ्ने बित्तिकै चिया खायो।
आज कता जानु पर्यो खोज्न, कता रहेछन् भैँसी?
अझ खोलातिर जानु पर्ला नि बाबु, भैँसी खोलातिर, मिदिन खोलामा माछा समात्न।
भैँसी समाउने हो कि माछा समाउने हो?
भैँसी भयो समात्ने, माछा भयो समात्ने।
ओहो, पाडापाडी टन्न गोठभरि।
गोठबडी छ, बाटाबाटी
कति छन् यस्ता लैना बकेर्ना गरेर गोठमै बस्ने तपाईँहरूसँगै दिउँसो?
18 19वटा छ, 19वटा छ बाबु।
गाईको पनि गरेर?
गाईको गरेर त 20वटा छ होला।
ए, यिनीहरू चाहिँ तपाईँहरूसँगै हो?
सँगसँगै यो
यिनीहरूलाई के खान दिने त?
त्यही घाँस पराल सुनिँदा छिटो भयो, घाँस भयो काटेको
घाँस पराल खान्छन् यिनीहरूले, जङ्गल जान्नन् के रे है?
जानु जङ्गल जान्न बाबु, घाँस पराल दिने, पानी दिने बाबु।
अनि सबै जम्मा गरेर कति छन् गाई भैँसी गर्दाखेरि
100वटा छ होला बाबु।
है?
गाई भैँसी गरेर बाख्रा साख्रा गरेर 100वटा छ होला जम्मा,
सानो ठुलो गरेर है।
सानो ठुलो गरेर।
अनि यति धेरै भैँसी जङ्गलमा खुल्ला आकाशमुनि कसरी पाल्नुहुन्छ बुवा तपाईँहरूले?
पुरा जङ्गल छोडिदिने बाबु, पुरा दुहुनो मात्रै बाँध्ने सबै जङ्गल
दुहुना मात्रै गोठमा बस्छन्।
दुहुनो मात्रै गराउँदैन। बिहा दुध दुह्यो बाहिर दबाइदियो, बिहान खोजेर ल्याएर जुउने फेरि।
अनि अरू
अर्को हप्तामा एकपल्ट हेर्न जाने, मै खैने जाउँ मै आँखामा
आयो फेरि?
तल गोठको हो,
किन चाँडै आयो त यो आज?
बिहान दुहेन होला नि,
ए,
दुहेन भने चाहिँ आयो भैँसीमा सबै आयो भने कहाँ।
दुहुने बेला भएपछि चाहिँ भैँसी फुतु फुतु निस्किन्छ होइन
जोनी बर्खामा त जोनी बेला भएपछि आफै आउँछ बाबु, खुरु खुरु जङ्गलबाट।
जङ्गलबाट?
अहिले त खान्की छैन, के छैन, त्यसै धुलोमा लडिरहेछ। आँखामा आयो
जङ्गलमै बस्छन्, जङ्गलमै खान्छन् है बुवा?
जङ्गलै बस्छ, जङ्गलै त्यहीँ सुत्छ बाबु। बाघले त्यहीँ खान्छ, बाघले खान्छ धेरै ज्यादा।
है भैँसीलाई जङ्गली भैँसी भन्ने कि नभन्ने त?
जङ्गली भैँसी भने यो यहीँ
जङ्गलमै त बस्छ है।
जङ्गलै बसेर जङ्गली भैँसी भन्नु पऱ्यो नि।
यतिखेर मात्रै हो यता आउने।
यतिखेर मैले अब जङ्गल जङ्गल अब यो माघ देखाउनु पछि त जङ्गल हो जङ्गलै हो। अब माघ देखाउनु गइहाल्छ, जङ्गल हो जङ्गलै। कार्तिकबाट भयो आउँछ, धान खेतमा ल्याउँदा भयो बल्ल जम्मा हुन आउँछ।
जङ्गलमा यति धेरै भैँसी कता छन् भनेर चाहिँ कसरी थाहा पाउने त बुवा?
यहाँ छ भने तल रहनु परेमा आज यहाँ हालेछ, भोलि यता हाल्यो, पर्सि उता हाल्यो, वनमै गयो, घरमा नल्याउने, यता उता घाँस कता घाँस छ उता हाल्नु दबाउने।
यतातिर धपाएको भैँसी घुमेर यता गइदिएको नि हुनसक्छ नि, कि त्यस्तो हुँदैन र?
यो नहुने, यता छ भने यता दबायो भने यता जान्छ, माथि दबायो भने तल जान्छ, एउटा कहाँ बस्छ।
त्यही त नि। अनि तपाईँहरूलाई ठ्याक्कै यहीँ छ मेरो भैँसी भनेर चाहिँ कसरी थाहा हुन्छ? बोलाउने भैँसीलाई कि
भैँसीले बोलाउने, फाल हेर्ने, भैँसीको फाल कता गएछ, पाइला घाँस कता खाछ त्यो हेर्नु पऱ्यो नि।
पाइला? फेरि जङ्गलमा त तपाईँहरूले भैँसीको नाम लिएर बोलायो, तपाईँहरू बोलेको सुनेपछि त भैँसी पनि बोल्छ नि होइन?
बोल्छ नुन खाने टाइममा ए भनिदिएपछि त भैँसी वरडै भन्छ, आफै कराउँछ। यहाँ रहेछ भने थाहा भइहाल्छ।
भैँसीलाई पनि त तपाईँहरूलाई खोजिरहेको हुन्छ भैँसीले पनि।
मुनि खोजेर आउँछ नुन खोज्ने, नुन खानु मन लाग्यो आफै आउँछ नि, केही भएन भने, बाघ भालुले खाएन भने।
यसरी भैँसी पाल्न बुवा लेकतिर सजिलो कि यता सजिलो त?
लेकतिर सजिलो बाबु, बाँध्न परेन, गोबर सोर्न परेन,
हजुर,
घाँस दिन परेन, पाडालाई पनि दिने घाँस। यहाँ त बाँध्न पऱ्यो, खोजेर ल्याउनु पऱ्यो, खेत मलेपछि मल मल्नु पऱ्यो।
कति वर्ष भयो बुवा तपाईँ यसरी भैँसी लिएर जङ्गलमा हिमालका जरासम्म अब यो गाउँको बेसीमा डुल्दै हिँड्नु भएको के
मैले चाहिँ भयो अब मैले 36-37 वर्ष जति भयो यसरी यो चाहिँ भैँसी चराएर 37 वर्ष भयो रामै।
है? उमेर कति भयो हजुरको?
38 वर्ष,
68
68, 68 वर्ष अहिले। अब आजदेखि 68मा लाग्यो,
भनेपछि आमा र हजुर बराबर हो?
बराबर हो।
ए
दिनले महिनाले म ठुलो हो, वर्ष चाहिँ वर्ष चाहिँ एउटै हो।
वर्ष चाहिँ अझै कति वर्ष हिँड्न सकिन्छ होला त बुवा भैँसीको पछि लाएर?
मनले त रहेछ अझै 9-10 वर्ष सटिलले के गर्छ,
धान्ला?
धान त छ अरे गुल्टिएन भने गुल्टियो भने गयो।
फेरि
अब सक्दैन बाबा, 3-4 वर्ष।
यसरी भैँसीसँग हिँडेको बानी घर बस्नु पनि मन लाग्दैन होला कि अब त
घर बसेर त कहिले बस्नु दियो जस्तै लाग्छ।
काम गरेको गरे गरे बानी,
गऱ्यो गऱ्यो हिँड्यो। घरमा बस्यो भने म त एकछिन बस्दैन, अब काम गऱ्यो गऱ्यो हो, घरमा बसिरहनु मन लाग्दैन क्या म त। ए कति चिया बस्नु मन लाग्छ, एकछिन बस्नै मन लाग्दैन। हिँडेको हिँडे
कामै त्यही छ नि त, बानी नै पऱ्यो त।
भन्यो नि, एकछिन बसेपछि खस खस लागिहाल्छ।
एक रात त घरमै गएर सुत्नु पर्यो जस्तो लाग्दैन कुनै दिन?
जान्छ नि जान्छ, एक रात दुई रात त कहिले त। घरमा परालमाथि सुत्ने बानी, घर गएर खाटमाथि सुत्नु पाउँछ, घरमा त परालमाथि सुत्नुपर्छ। त्यही सब परालमाथि यस्तो कालो बाल लगाएर बस्नुपर्छ। राम्रो पाइँदैन एउटा, राम्रो ल्याएर के गर्ने, धुवामा हालेपछि धुवामा लगाइहाल्छ। ओढायो भने त्यही कालो, ओछ्याउनु पनि त्यही कालो, लगाउनु त्यही कालो, ज्यान धुन मन लाग्दैन।
यसै गर्दा सजिलो हुन्छ होइन?
यसै गर्दा सजिलो सजिलो यही
कति धुने
कति धुने। आज त अब एउटा गोबर फाल्यो भने त्यही गोबर लाग्छ, त्यही धुलोमिलो हुन्छ, यही सजिलो भयो। अब
घुमघाम यताउता डुल्न, आफ्ना आफन्त भेट्न पाइन्छ त बा भैँसी गोठालो भएर हिँडेपछि?
पाइन्छ नि बाबु, जतै घुम्नु गए पनि जानु पाउनु पाउँछ नि।
पालो लगाउने।
पालो लगाउने, छोरा हिँड्यो भने म बस्ने, म हिँड्यो भने छोरा बस्ने।
अहिले दाइ भएर सजिलो नि भएछ बुवालाई अलिअलि।
अहिले त छौ एक वर्ष भयो यो बसेर, घरको काम गर्नु पऱ्यो, फेरि कहिले घर जानु पऱ्यो। अब आज आमा भुजौँ गएर फेरि हिजो आमा आएछ, अब आज छोरा जान्छ फेरि। सँगै तिनजना बस्नु कहाँ पाउँछ बाबु, एउटा बस्नु कहाँ पाउने, पालो हो नि, कहीँ नजान्दा मै हो।
कुरेह कुरेह
कुरेछ कुरेछ, यो गोठ कुरेको बसेछ बसेछ।
माथि लेकमा त आमासँगै बस्नुहुन्छ नि।
वर्षा सार्ने टाइममा छोरा आउँछ, आमा चाहिँ त्यही गोठको चाहिँ दुध तताउने, घिउ तताउने, महीको रोटी बनाउने, पाडोको बगाएर सर्ने, म चाहिँ भैँसी खोज्ने, घाँस काट्ने, दाउरा टिप्ने, ड्युटी त्यही।
बाको ड्युटी त्यही भयो। भैँसी कहाँ छन् थाहा हुनु पर्यो बालाई, दुहुने बेलामा खोजेर ल्याउनु पर्यो।
भैँसीको त ल्याउनु पऱ्यो, फेरि दुहेपछि फेरि घाँसमा हालेर जानु पऱ्यो।
भनेपछि भित्रको काम आमाको, बाहिरको काम बाको।
बाहिरको काम मेरो,
कहिलेकाहीँ अब बाहिरभित्रकै पनि भ्याउनु पर्यो।
बाहिर भित्र पनि भ्याउनु पऱ्यो नि, बनमारै भयो, बनमारै डोलीहरू भएन, भित्र पनि भ्याउनै पऱ्यो।
लेकतिर चाहिँ दुध अलि बढी नै हुन्छ है बुवा?
लेकतिर चाहिँ एउटै भैँसीको चाहिँ लौ नै 2-3 कुरो जति आउँछ, कोही कसैले 2-3 कुरो जति हुन्छ एउटै भैँसीको।
मरौ
यहाँ त 10वटा भैँसी दियो भने यति, 10वटै दियो भने यति यति, 10वटा दिँदाखेरि 3 मानो दुध।
यहाँ चाहिँ घिउ दिनमा कति माना उत्पादन गर्नुहुन्छ माथि लेकमा हुँदा बा?
ल्याउमा हुँदा यो दिनमा 4 कुरो जति हुन्छ बाबु,
4 कुरुवा भनेको कति माना?
4 माना।
4 माना। त्यो फेरि कति महिना हुन्छ त्यति? 2-3 महिना?
असार साउन भदौ असोज
फेरि जाडो लासी त गयो।
जाडो लागेपछि गयो
असार साउन भदौ असोज 4 महिना भनेपछि गोठालो बा आमाहरूको आम्दानीको मुख्य स्रोत पनि
4 महिना। मुख्य सुरु त्यही हो बाबु, अरू केही पनि पाउँदैन। मुख्य सुरु त्यही
जङ्गलमा बसेर जङ्गलमै भैँसी पालेर एक दिनमा 4 माना घिउ उत्पादन गर्नु पनि राम्रो हो नि। तपाईँहरूको पौरख त यो त कहाँ सकिन्छ त नि यति धेरै।
हुन्छ। वर्षमा राँगो बेच्ने, दुहुना भैँसी बेच्ने, घिउ बेच्ने, कहिलेकाहीँ दुध बेच्ने गर्दाखेरि वर्षमा आदमी 2 लाख जति हुन्छ। अब 2 लाख जति उब्जनी हुन्छ। आफूले खाने, सोर्दी खाने, चुरोट खाने, गर्दा मासु खाने, कहिले कहिले रक्सी खाइदिने,
खर्च यताउता नारेपा
नारेपा त्यसो खाइ खाइ जब त्यो 2 लाख त बचाउँछ। नाति नातिनीलाई पढाउनु पऱ्यो,
सबै खर्च घटाएर
सबै खर्च घटाएर
बच्छ भनौँ न।
त्यति बच्छ सबै।
त्यो चाहिँ अब तपाईँहरूले जागिर खाएको पेन्सन जस्तै भयो कि, त्यो भयो भने अब नसक्ने बेला त त्यही निकाल्नु पर्यो नि त फेरि।
त्यही निकाल्नु पऱ्यो नि।
अनि
नसक्ने टाइममा त भन्ने झ्याल पो पारो पचारेर खान्छ, नसकेपछि अब त्यही बसेर थलो बसेपछि त त्यही खानु पऱ्यो।
हो त। अनि अहिले अब उमेर भएकै मान्छेलाई पनि सानोतिनो देश जाँदाखेरि घर खर्च सबै कटाएर वर्षमा त्यति बचाउनु गाह्रै छ के अरे बुवा,
गाह्रो छ
छैन त?
हो, त्यति बचाउनु गाह्रो हुन्छ।
सबै खर्च घटाएर गरौँ भन्ने हो भने त विदेश जानेले पनि कहाँ बचाउँछन् र।
त्यसो भएर त
किन तिम्रो बाँच्नु
मैले
किन
छोराछोरी सबै भैँसीले नै हुर्कायो अहिलेसम्म जहाँ जे छ होइन।
भैँसीलै पुऱ्यायो अब सबै।
भैँसी गोठ नभएको भए के हुन्थ्यो होला बा? गोठालो नभएको भए के गरिन्थ्यो होला?
भैँसी गोठ नभएको भए के हुन्थ्यो होला खोइ, त्यत्तिकै त्यत्तिकै मर्ने थियो कि के भन्थ्यो, कहीँ जागिर पाउँथ्यो कि भैँसी गोठ भएर जागिरै त्यही भैँसी गोठै।
हो त नि।
तिन क्रकुला त वमा
लाउरे हुनतिर लाग्नु भएन?
आबा आबा तिन आउँछ तिन क्रकुला त वे
लाउरे पनि भयो बाबु, ओइ अच्छा लाउरे पनि भयो। एक हप्ता चाहिँ आर्मीको
लाउरे भाउ रो लाउरे भाउ रे सर म बाबा लाउरे भए त हामी नि हो सहरतिर पढ्न पाउने थियो।
एक हप्ता सरकारी माना पनि खाइयो।
कति हप्ता?
एक हप्ता
जम्मा एक हप्ता।
एक हप्तामा डोमेन पाएन, रुम पाएन,
ए
बाबा लाउरे भए त हामीले यस्तो दुःख नपाउने थियो।
होइन होइन। अनि
इन्डियाको नि पुग्यो, कहाँ कता पुग्यो है जवानमा त।
है
अहिले पो बुढो भएर यसो भए जमाना राम्रो छ नि फेरि।
हिरो हो नि जवानीमा त बा त। बिहे त एउटै हो बा,
बिहा त एउटै हो अब, ए एउटै हो बिहा। 10वटा गर्न पनि परेन, 20वटा गर्न पनि परेन।
एउटै भएपछि पुग्यो। अब आजको काम के छ बा?
के त भने बाबा भैँसी खोज्ने, घाँस काट्ने त्यही हो नि बाबु। फेरि भैँसी खोज्न हिँड्नु पऱ्यो।
अब भैँसी खोज्न हिँड्नुपर्छ फेरि।
आजको दिन नयाँ सालमा रौसी खाएर सोच्ने दिन हो। अब फेरि जानु पऱ्यो, गोठाले कसले दिन्छ रौसी
पाए त होइन,
पाए त
रक्सी मात्रै पाएर नि भएन, फेरि फुर्सद पनि पाउनु पर्यो।
खाने फुर्सद पनि हुनु पऱ्यो।
सबै मिल्नु पर्यो बालाई।
सबै राम ट्याम सबै मिलाउनु पऱ्यो। घाँस त झारेको थियो त खै सिमले
कसरी माना बेच्नुहुन्छ घिउ तपाईँहरूले?
90 रुपियाँ मान्नु बाबु, 90 रुपियाँ।
90 रुपियाँ? 900 कि 90?
900 रुपियाँ, 90 रे 900 माना,
900 होला। यो त तपाईँले कुन जमानाको कुरा गरिदिनु भयो?
90 रुपियाँ भन्नुभयो अब माथि पो पुरा छ 900 रुपियाँ।
900 रुपियाँ मानौ गोठबाटै लैजान्छन्।
त्यो पनि पुग्दैन सर, आज बस्यो दही बस्यो आजै लान्छ, भोलि दही बस्यो भोलि लान्छ। खसा खस
है,
खसा खस
पुर्याउन सकिँदैन।
पुऱ्याउनु सक्दैन। घिउको भाँडा छ त्यो डोकोभरि आज पहिले मेरो हालिदियो भन्छ, भोलि अर्कोले हालिदियो भन्छ, बाबु डोकैभरि भाँडै भाँडा छ।
पहिले बुकिङ गरे
ज्याभरि पैसा, डोकोभरि घिउको भाँडा,
भाँडो, त्यतिखेर त पैसै पैसा।
पैसै पैसा।
जङ्गलमा लेकमा बस्यो, लेकमै पैसा आइपुग्ने।
त्यहीँ आइपुग्छ, बोकेर हिँड्नु पर्दैन।
तर अबको बच्चाहरूले गर्दैन होला है बा यस्तो काम।
अब कहाँ गर्छ, अब त भगाएर सर मन लाग्दैन अब, भैँसी घाँस हाल्न मान्दैन, सक्दैन। अब जमानामा त गर्दा अब त हराउँछ। हामीहरू सिद्धिएपछि सबै सिद्धियो। हामीहरू
तर यो काम त बल उमेरमा हुने मान्छेले, जस्तै तपाईँहरू बुढाबुढीले 100वटा पाल्नुभयो भने दुई तिनजना मिलेर बरु 200-300वटा पालेर त्यसरी गर्ने हो भने त आम्दानी त हुन्छ नि।
हजाउने आउँदा आउँदा हुन्छ नि।
अब तपाईँहरूको पो उमेर पुग्यो, अब आँट आउँदैन, यही भएको पनि धान्न गाह्रो हुन्छ, बिस्तारै बिस्तारै सकिँदैन।
यो पनि गाह्रो भयो अब त। यदि अब 100वटा छ, यदि नै कसो चालले फाल्ने होला यसलाई भन्ने त अब पुग्यो।
बुढाबुढीले 68 वर्षको दुईजना बुढाबुढीले अनि छोराको सहारा लिएर 100वटा भैँसी गाई पाल्नु भनेको ठुलो कुरो हो नि त।
सक्दै सक्दैन अब त।
अनि
मनले त आँटेको छ, तागतले सक्दैन। ती पनि आइदियो भए
बाबा के मु
अनि यहाँ हरियाम्बा
ल पुसे 15 हो के अरे आज खै यहाँ बाख्रा सहर ल्याएर राखेको त नि बा है।
बाह्र सर ल्याएर राखेछ बाबु, बाख्रा ज्यादा रहेछ, मान्छे चाहिँ खोइ खोइ पनि आउँदैन,
अनि बाख्रा धनी नि आएर बस्नुभयो बस्नलाई, मासु खाने मान्छे कोही नआउने भयो कि।
खोइ त कोही पनि आएन। माथि हेऱ्यो भने आउँदैन, तल हेऱ्यो भने आउँदैन मान्छे। बाख्रा जहाँ जहाँ मान्छे हेरेछ
खै 400 रुपियाँ म भयो मैला पिना
गोठमा ल्याएर राखेको छ।
हेऱ्यो भने गर्छु न।
न क्यों मम्मी खोजिरहेको
दिदी
अनि ठिक छ, बस्नु भएन होइन, बस्नु भयो।
यसरी बाबानिर बाबासँग पैसा मागेँ है मैले।
ठिक छ, ठिक हो।
म त बाबाको खल्तीबाट चोर्थ्यो पहिले।
त्यो नि के छोड्दैन, छोड्न त।
ल बाको पर्स निस्क्यो है, अब हजार हजारका पत्ता निस्किन्छ। आज त छोरी चेलीबेटीलाई दान गर्ने दिन हो नि त बा, होइन?
हो पैसा भए त
पैसा एउटा पाडो दिन्न, ल लैजाऊ यो एउटा भनेर। ल कति भेटियो दिदी?
यतिमा दिदी पुग्छ।
नपुगी त भोलितिर माग
कति पाउनुभयो खै?
यति।
ए 5वटा 100 हो।
हिमाल हिमाल पाउनुभयो हिमाल।
झ्याप्प ल ए भइहाल्यो नि आजलाई।
यही भयो त।
ल
अर्कोलाई दिनुपर्ने होला नि।
यसरी यसरी नाति नातिनाले छोरा बुहारी छोरीहरूलाई यसरी आफूसँग भएको बेला खुरखुर दिन पाउँदैन, मजै हुन्छ नि होइन बा?
दिनु पऱ्यो त अब कोही कसले दिने, आफै दिनु पऱ्यो नि।
त्यही त। जे होस्।
दसैँ तिहारमा त धेरै जान्छ बाबु, थुप्रो 18वटा 18-19वटा नाति नाति नै छ, छोराको छोरीको गर्छ त सबै आयो। सबै आयो भने घरमै अट्दैन।
अब कहाँसम्म ओह्रालो लाग्नुहुन्छ त बुवाई भैँसी लिएर?
भैँसी ल्याएर अब खोलासम्म जानु पर्ला नि बाबु, तल खोलासम्म,
यो तल खोलासम्म, अनि त्यसपछि फेरि उकालो नै लाग्ने हो बुवा?
त्यहाँबाट फेरि उकालो लानु, अब घाँसको बारी भएर फेरि उकालो लानु पऱ्यो नि
कहाँसम्म पुग्नुहुन्छ तपाईँहरू?
तल।
माथि
माथि धमे खर्कसम्म पुग्छ अब, धमे खर्क भन्नेमा
धमे खर्क यताबाट केही आइडिया आउँछ, देखिन्छ कतै
आउँदैन, देख्दैन, यही देख्दैन।
है?
धमेबाट बेसर देख्छ, त्यति हो,
बेसी सर देखिन्छ वहाँबाट राति बत्ती बलेको।
बेसर चाहिँ देख्छ बत्ती बलेको। यहाँनिर चाहिँ बेसर भन्ने थाहा त हुन्छ, त्यहाँबाट अरू केही देख्दैन।
कता यो पछाडिको डाँडातिर पर्छ कि कता पर्छ?
यसरी पर्छ बाबु, यसरी यताबाट यसरी।
यतातिर पर्छ।
सुइएको त आज त यहाँ यति यतिमै रात पर्छ कि आज त यता हेऱ्यो भने आउँदैन।
बजारमा बसेका मान्छेहरूले, बुवा आमाहरूले यसरी जङ्गलमा बसेर डुलेर भैँसी पाल्नुहुन्छ भन्ने थाहा पाउँदा त अनौठै मान्छन् यो।
थाहा पाउने यसले भैँसी पाल्छ यसो गर्छ भने थाहै छैन।
थाहै छैन। यो त एकदम पुरानो संस्कार हो नि है,
नहुँदा पुरानो अहिले यसो कसले गर्छ अब गर्दैन।
अहिले धेरै कम्ती भएको नि सर, धेरै गोठ गाई गोठ भैँसी गोठ।
पहिला घरै पछि हुन्थ्यो होइन बा?
पहिले घरै पछि घरै पछि गोठ हुन्थ्यो, घरै घरै यही थलोमा त्यहाँदेखि गोठै गोठ हुन्थ्यो बाबु। ल
है यो पुरै।
पुरै अब यहाँबाट यहाँ ल्यायो, फेरि त्यहाँबाट यो तल्लो कलममा लग्यो, फेरि त्यहाँबाट त्यो तल्लो कलममा लग्यो, त्यहाँबाट चाहिँ विधि खोला पुगेपछि फरियो।
अब अहिले तपाईँहरू दुईजना मात्रै।
दुईजना मात्रै 5-6 गोठ भेडी गोठ हुन्थ्यो। सँगै सँगै सँगै
यो हराउँदै गएकोमा बाला दुःख लाखै लाखेन,
दुःख लाउने भएन, आफूले गरेको बाल सम्पत्ति कोही त मालै न केही न बिहान गयो, बिहान गएपछि बेलुका दिएको छैन, बेलुका त भयो बिहान दिएको छैन।
आफ्नो सम्पत्ति
त्यस्तो छ माल
जङ्गलको जङ्गलमै,
जङ्गलमा जङ्गलमै आज देखेको भोलि दिएको छैन बाबु, भोलि देखेको पर्सि दिएको छैन।
कति जङ्गलमै भ्याउँछ होला।
कोही जङ्गलमै ब्याट्छ, त्यो बाघ भालुले चाहिँ जङ्गलमै खाइदिन्छ,
बाघ भालुहरूसँग पनि जम्का भेट त खत्रै हुन्छ होइन हजुरको?
भालुले खाइदिन्छ, सबै कोब्रे छ, मान्छे कोब्रे हो वनको जुत्तोले।
अनि कहाँको घटना अरे त बुवा, कहाँको घटना अरे भालुसँग तपाईँको त्यस्तो भएको?
यो टुइसो भन्ने ठाउँमा अब माथि डाँडा
के भएको थियो त्यो दिन भनिदिनु त।
टुइसो खर्क भन्नेमा भालुले गर्न गऱ्यो नि हातै खाइदियो, औँठै खाइदियो, कानै च्यातिदियो। अब
कसरी भेट भएको त्यो थिएन झ्याप्पै भालु?
भालु अर्काले हान्यो होला, मरेन। त्यहाँबाट म भैँसी खोज्न गएको झ्यापै आएन।
के थियो तपाईँसँग हतियार त्यस्तो खुर्पा सुर्पा के?
आँसी पऱ्यो बाबु, केही छैन, आँसीले बजाउने।
लड्नु भयो एकछिन त भालुसँग।
या 1 घन्टा चाहिँ हामी लड्यो पाखुरामा समातेर। त्यहाँबाट चढाउने मान्छे कोही छैन, आफूले चाहिँ पाखुरो चाहिँ आफूले समातेछ। त्यहाँबाट घोजेर चाहिँ कोबर चाहिँ त्यत्रो
तपाईँले त्यतिखेर भालुलाई नजितेको भए त भ्याउँथ्यो।
भ्याउँदा सिद्ध्याउँथ्यो त्यसै।